हुन्छ भाइ बहिनीहरू, हामी क्लास 7 को मेजरमेन्टको पाठमा आइसकेका छौँ र आजको हाम्रो मुख्य टपिक चाहिँ छ multiples and sub multiple of units। हामी युनिट्सहरूलाई मल्टिपल्स र सब मल्टिपल्सको आधारमा कसरी चाहिँ तोडफोड तोडमोड गर्न सकिन्छ भन्ने कुरा हामी हेर्दैछौँ है त। यो युनिट भयो हाम्रो है। युनिटको मल्टिपल्सहरू भनेको चाहिँ अहिले हामी ती तिनवटा मात्रै हेर्दैनौँ, जाउँ डेका, हेक्टो र किलो। यिनीहरू चाहिँ युनिटभन्दा ठुलो एकाइहरू अथवा युनिटहरू होइन। त्यसरी युनिटभन्दा सानो कुरा चाहिँ के छ, डेसी युनिट, सेन्टी युनिट र मिली युनिट। र यिनीहरू बिचको हरेक पोइन्टको होइन, हरेक पोइन्टको डिफ्रेन्स चाहिँ होइन फ्याक्टर अफ 10ले हुन्छ, भनेको 10 10 10 10ले आइदर मल्टिप्लाई हुन्छ अथवा डिभिजन हुन्छ है त। अब हामीलाई मल्टिपल्स र सब मल्टिपल्स चाहिँ किन चाहियो? हामीलाई मल्टिपल्स र सब मल्टिपल्स चाहिँ किन चाहियो त भन्दाखेरि यदि हामीलाई काठमाडौँदेखि इलामको रोड मेजर गर्नु छ भने हामीले त्यसलाई मिटरमा मेजर गर्न सक्दैनौँ। यद्यपि हामी मिटर चाहिँ जेनरल युजहरूतिर लिएर हुन्छौँ, हाम्रो डेस्क मेजर गर्नुहोस्, हाम्रो रुमको एरिया मेजर गर्नुहोस्, लेन्थ मेजर गर्नुहोस्, हामी मिटर लिन्छौँ। तर हामीले यदि काठमाडौँदेखि चाहिँ इलामको रोड मेजर गर्नु छ भने चाहिँ हामी त्यसलाई मिटरमा पोसिबल छैन, धेरै फिगर्सहरू आउँछ, भनेको मतलब 10 टु the power होइन कति कति फिगर्स आउँछ, त्यो चाहिँ लेख्न पनि गाह्रो हुन्छ, मान्छेलाई भन्न पनि गाह्रो हुन्छ होइन, त्यो चाहिँ इनएफिसियन्ट हुन्छ। तर हामीले त्यसलाई नै किलोमिटरको टर्ममा राखिदियो भने कति 400 किलोमिटर, 500 किलोमिटर, 600 किलोमिटर, 700 किलोमिटर त्यतिसम्म मात्र जान्छ, त्यसरी बुझ्न सजिलो हुन्छ होइन। त्यसरी नै यदि हामीले चाहिँ हाम्रो यो कपालको होइन रेडियस अथवा डायमिटर चाहियो भने हामीले त्यसलाई चाहिँ इन टर्म्स अफ मिटरमा गरेर हुँदैन। त्यो भनेको कति आउँछ त 0.0000001 मिटर आउला, कति आउला होइन। यो कारणले गर्दाखेरि के हुन्छ त हामीलाई एकदमै टेडियस फिल हुन्छ। तर हामीले त्यसलाई चाहिँ मिलिमिटरमा एक्सप्रेस गर्नु कति 1 mm अथवा 2 mm अथवा 1.5 mm यसरी भन्ने सजिलो हुन्छ। हामीले यसको बारेमा के पनि हेरिसकेको थियौँ त, केमा पनि हेरिसकेको थियौँ त, हामीले इम्पोर्टेन्स अफ एसआई युनिटकोमा हेरिसकेको थियौँ है त। अब मल्टिपल्स र सब मल्टिपल्सको फिचर्सहरू चाहिँ तपाईँहरूले हेरिहाल्नुभयो। अब यसलाई चाहिँ हामीले एकअर्कामा जाँदाखेरि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ हामी किलोमिटरदेखि मुनि आउँछौँ भने हरेक पोइन्टमा मल्टिप्लिकेसन 10 गर्छौँ, किनकि एक किलोमिटर अभियसली यिनीहरू सबैभन्दा के हुन्छ त ठुलो हुन्छ। जस्तै 1 kilometer is always greater than 1 hectometer, 1 decameter होइन, 1 meter, 1 decimeter, 1 centimeter, 1 millimeter जहिले पनि ग्रेट हुन्छ। अब यसलाई कसरी, जस्तो 1 किलोमिटर भनेको कति चाहिँ, 1 किलोमिटर भनेको कति चाहिँ हेक्टोमिटर हो त भनेको इन्टु 10 गरिदिने, यसको फ्याक्टर 10 छ नि त, मुनिपट्टि जाने हो भनेपछि 10 हेक्टोमिटर। अब त्यसरी नै 1 किलोमिटर भनेको कति हो त, 1 किलोमिटर भनेको कति मिटर हो त, यो युनिट भनेको चाहिँ यहाँ चाहिँ अब के आयो त मिटर आयो त हाम्रो। यसमा जे पनि हो, यसमा मिटर स्क्वायर जे पनि हुनसक्छ होइन। अब त्यो 1 किलोमिटर, अब 1 किलोमिटरमा चाहिँ कति चाहिँ डेकामिटर हुन्छ त भन्दाखेरि एक पोइन्ट दुई पोइन्ट दुईवटा 10 आयो क्या यहाँनिर बिचमा, भने चाहिँ 100 डेकामिटर त्यसरी हुने रहेछ। अब त्यसरी नै 1 किलोमिटर कति चाहिँ मिलिमिटर हो त भन्दाखेरि चाहिँ 1 किलोमिटर भनेको कति चाहिँ हो त हेक्टोमिटर होइन, hectometer, decameter, meter, decimeter, centimeter अनि मात्र आयो मिलिमिटर होइन। अब एउटा 10 आयो, एउटा 10 आयो, एउटा 10, एउटा 10, एउटा 10, 1 2 3 4 5वटा 10 आयो, 1 2 3 4 5 6, ए छ, छ, छवटा 10 आयो त यसरी है त। कति 10 आयो त, ए किलोमिटरदेखि हेक्टोमिटर जाँदा इन्टु 10, हेक्टोमिटरदेखि डेकामिटर जाँदा इन्टु 10, 10 10 10 गर्दा गर्दा कति आयो त यहाँनिर छवटा 10 आयो क्या भने चाहिँ 1 2 3 4 5 6 मिलिमिटर हुँदो रहेछ। त्यसरी नै त मल्टिप्लिकेसन भयो। अब त्यसरी नै 1 मिलिमिटर भनेको चाहिँ कति सेन्टिमिटर हो त, डिभाइड गरिदिने 1/10 सेन्टिमिटर हो। त्यसरी नै 1 किलोमिटर भनेको चाहिँ 1 मिलिमिटरलाई हामीले किलोमिटरको टर्मले के गर्ने त 1 डिभाइड बाई माथिदेखि मुनि जाँदैछ नि त, डिभिजन हुनु पर्यो, 1 2 3 4 5 6, 1 2 3 4 5 6 किलोमिटर। यसरी चाहिँ हामीले मल्टिपल्स र सब मल्टिपल्स अफ युनिट चाहिँ इजिली चाहिँ डिराइभ गर्न सक्छौँ है त। अब हामी आउँछौँ लेन्थ, एरिया र भोल्युम है त। सुरुमा हामी लेन्थको कुरा गरौँ। लेन्थ भने के हो त?
लेन्थ भनेको के हो त? It is simply the distance between two points, होइन त? लेन्थ भनेको के छ? यो दुईटा पोइन्टको बिचमा डिस्टेन्स के छ त? स्ट्रेट डिस्टेन्स भयो। जस्तै मानिलिनु कति छ यहाँनिर 12 सेन्टिमिटर छ point A to point B. तर it is not that easy, हामीले स्केलले मेजर गर्नु पऱ्यो होइन। अब स्केलले कसरी मेजर गर्ने त होइन? जस्तै मानिलिउँ यो तपाईँहरूको बुक छ है त, यो तपाईँहरूको बुक छ। अब यसको लेन्थ मेजर गरेर भनेर टिचरहरूले तपाईँलाई भन्यो भने चाहिँ हामी के गर्छौँ त? यसको लेन्थ भनेको चाहिँ के हो त? यसको एक्सट्रिम पोइन्ट्सहरू कुन कुन हो त? एउटा यो हो, एउटा यो हो होइन। अब यसलाई मेजर गर्नको लागि हामी के गर्छौँ त? हामी स्केल लिन्छौँ। यो डस्टर चाहिँ स्केल, अनि हामी यसलाई प्यारल राख्छौँ क्या, प्यारल होइन। हामीले हाम्रोसँग स्केल यस्तो छ, यो र यो लाइन चाहिँ प्यारल हुनु पऱ्यो है। अब स्केलमा तपाईँहरूको हुन्छ यस्तो यस्तो हुन्छ सिम्बल, मान्नु 1 2 3 4 5 6 7, 7 सेन्टिमिटर रहेछ भनेको मतलब प्यारलली हेर्न जरुरी छ भन्नु खोजेको क्या। लेन्थमा हाम्रो त्यसरी केही नै छैन, लेन्थ यति नै हो है त यसको मेजरमेन्ट। अब हामी आउँछौँ एरिया। एरिया पनि विशेष गरी हामी प्लेन सर्फेसमा जान्छौँ है त। एरिया भनेको के हो त? The surface covered by body होइन। तपाईँको बुक छ, यो बुक, अब यो बुक तपाईँले भुइँमा राख्दाखेरि यसले यति सर्फेस कभर गर्छ गर्दैन? त्यही नै हो यसको एरिया। एरिया भनेको यति नै हो होइन। जस्तै यो डस्टर छ, यसको एरिया कतिवटा एरिया छ? यसको 6वटा एरिया छ, 1 2 3 4 5 6वटा एरिया छ। यिनीहरू भनेको चाहिँ रेगुलर बडिजहरू हो क्या, रेगुलर सर्फेस हो। किनकि यो पनि रेक्टेङ्गल हो, यो रेक्टेङ्गल हो, यो रेक्टेङ्गल, यो रेक्टेङ्गल, यो पनि रेक्टेङ्गलै हो होइन। त्यसो भनेको एरिया भनेको कति हो त? एल इन्टु बी हो। यो हामीले त म्याथमेटिक्स पनि पढिसकेका छौँ, हामी यो हेर्दैनौँ होइन। हामी के हेर्छौँ त? हामी इरेगुलर बडिजको हेर्छौँ। र हामीले विचार गर्नुपर्ने जरुरी छ, हामीले अहिले खालि प्लेन सर्फेसको कुरा गर्दैछौँ। प्लेन सर्फेस भनेको सिधा हुनु पऱ्यो, त्यो बाङ्गेको हुनु भएन। फर इक्जाम्पल लागि यो पेपर यो अहिले प्लेन, यो अहिले प्लेन छ है त, यो अहिले प्लेन छ होइन, यो प्लेन छ नि। तर हामीले यसो गर्ने बित्तिकै यो के त? यो प्लेन भएन है। हामीले प्लेन सर्फेसको मात्रै कुरा गर्छौँ। फर इक्जाम्पल this board अथवा तपाईँको बुकको पेपर, त्यो बुकको पेपर पनि तपाईँले यसरी बाङ्गो पारेर राख्नु भयो भने त्यो प्लेन सर्फेस होइन। प्लेन सर्फेसको डिफिनेसन के छ? प्लेन सर्फेसको डिफिनेसन के छ भन्दाखेरि हामीले त्यो सर्फेसमा दुईवटा पोइन्ट राख्छौँ र त्यसलाई जोड्छौँ भने यदि यो सबै लाइन चाहिँ त्यसमा पऱ्यो भने के हुन्छ त? त्यो चाहिँ के हुन्छ त? प्लेन सर्फेस हो। तर यदि परेन भने त्यो होइन। फर इक्जाम्पल लागि यो पेपर यस्तो बाङ्गेको छ अरे है त, होइन। अब हामीले यो पोइन्ट र यो पोइन्ट अहिले छ नि, यो पोइन्ट र यो पोइन्ट हामीले जोड्दाखेरि यो त ठ्याक्कै भेटिरहेछ होइन, सबै लाइन यसै परेछ। तर हामीले यसरी यसलाई कर्भ, यसको अब साँच्चीकै यो त अहिले पेपर हो होइन, यो त सिधा भइहाल्छ इभेन्चुअली। तर यस्तो खालको एउटा कुनै सर्फेस छ भने अब हामीले यो पोइन्ट र यो पोइन्ट यसलाई सिधा जोड्दाखेरि त यहाँ बिचदेखि गएको होइन, बिचदेखि जान्छ, यो सबै लाइन त त्यहाँ पर्दा परेन नि भने त्यस्तो सर्फेसहरू चाहिँ के होइन त? प्लेन सर्फेस होइन, त्यो ख्याल राख्नुपर्छ है त। अब इरेगुलर सर्फेसको अब चाहिँ हामीले हेर्दाखेरि हामी एउटा के लियौँ भन्दाखेरि इक्जाम्पल पिपलको पात, सरी पिपलको पातै लिउँ है त। यो के हो त? यो त इरेगुलर सर्फेस। अब यसको तपाईँहरूसँग न फर्मुला छ न केही छ। अब यसको पनि एरिया त छ नि त, किनभने पिपलको पातलाई पनि हामीले डबङ्गेर भुइँमा राख्यौँ भने त प्लेन सर्फेस हुन्छ। यसको एरिया चाहिँ कति हो त? यो थाहा हुनु पऱ्यो हामीलाई। जस्तो कसरी गर्ने भन्दाखेरि एउटा चार्ट पेपर लिने अथवा एउटा ग्राफ पेपर लिने है त। अनि त्यसमा के त 1 सेन्टिमिटर स्क्वायरको बक्स भन्नुको मतलब 1 सेन्टिमिटर मार्क गर्ने अनि तान्ने लाइन त्यसरी तान्यो। अहिले यो एकदमै सिधा भएको छैन, यसरी तानियो है त, यसरी तानियो। अब त्यसरी यता पनि 1 सेन्टिमिटरकै डिस्टेन्समा तान्ने है त। यो अहिले पर्फेक्टली स्क्वायर भएको छैन, तर तपाईँको कपीमा त हुन्छ। अब यो पातलाई ठ्याक्कै राख्ने अनि राखेर होइन, सपोज मानिलिउँ अहिलेको लागि म तपाईँहरूको लागि पिपलको पातमा यो पेपर लिन्छु है त। यो पेपर लिँदा कसरी लिने भन्दाखेरि टक्कसँगले यसको पनि अब रेगुलर त छैन नि त होइन, टक्क यहाँ राख्ने, राखेर चाहिँ यसको आउटलाइन निकाल्ने है त। यस्तो आउटलाइन भयो है त। अब यो पेपरको एरिया कति छ त, यो पेपरको एरिया भन्नको लागि चाहिँ हामीले यो बक्स गर्ने, एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8 9 10 11 12 13 भनेपछि it's 13 centimetre square. किनकि यो डिस्टेन्स भनेको 1 सेन्टिमिटर, यो डिस्टेन्स भनेको 1 सेन्टिमिटर हो, यो भनेको 1 सेन्टिमिटर स्क्वायर हो भनेपछि अब 13वटा बक्स अटो रफली है, रफली भने यो एरिया कति रहेछ, 113 सेन्टिमिटर स्क्वायर रहेछ। त्यसरी निकाल्ने है त। यो चाहिँ इरेगुलर बडिजहरूको लागि एकदमै इजी छ। अब यसमा एउटा फन फ्याक्ट चाहिँ के छ भन्दाखेरि तपाईँहरूले जति मिहिनेत गरेर जति यो बक्सा सानो बनाउनु भयो नि, तपाईँले अब सेन्टिमिटर स्क्वायर नभएर यसलाई 1 मिलिमिटर स्क्वायरमा लानुभयो भनेपछि के हुन्छ त, अब यो जुन यहाँ त एउटा पुरै कम्प्लिट बक्स त छैन, यसलाई हामीले 1 मान्यौँ, तर अब यसमा मिलिमिटर भएको त यो त अझै सानो हुन्थ्यो नि त। भनेपछि यस्तो नम्बर अफ इररहरू चाहिँ कम हुन्छ क्या, जति सानो भयो त्यति नै फिगरमा बढी आयो भने तर एरिया चाहिँ एकुरेटली मेजर हुन्छ। जति सानो पार्टिकल त्यति नै हामी चाहिँ एकुरेसीको नजिक जान्छौँ है त। यो चाहिँ एकदमै विचार गर्नु जरुरी छ। Measurement of surface area of irregular बडिजको हामीले अथवा इरेगुलर प्लेन सर्फेसेसको हामीले हेरिसक्यौँ। अब हामी जान्छौँ भोल्युम। भोल्युम भनेको के हो त? The space occupied by an object हैन। स्पेस, अब यो हामी सर्फेसतिर होइन, स्पेस जस्तै यो छ नि यो डस्टर, यसको स्पेस भनेको यसले ठ्याक्कै हामीले यसलाई चाहिँ यो हावा, यो यहाँ त वरिपरि हावा छ, ठ्याक्कै हामीले यसलाई झिक्दाखेरि चाहिँ यदि यहाँ चाहिँ भ्याक्युम छ, मतलब भ्याक्युम जस्तो हामीले सोच्यौँ भने त एउटा होलो सर्फेस, यहाँ त एउटा होलो स्पेस छ कि छैन, हो त्यही होलो स्पेस हामीले मेजर गर्न सक्यो भने चाहिँ त्यही यसको एरिया हुन जान्छ क्या। अब यो त के हो त, यो त क्युबोइड हो, यसको त लेन्थ छ, ब्रेथ छ अनि हाइट छ। यसको फर्मुला के हो त? Length into breadth into height. त्यसैले क्युबको के हो त, क्युबको के हो त? एल क्युब, किनकि लेन्थ ब्रेथ हाइट सबै एउटै हुन्छ। हो त्यसरी नै स्क्वायरको नि हामीलाई थाहा छ, हामीले हरेक कुराको रेगुलर बडिजहरूको हामीले झिक्न सक्छौँ। तर एउटा ढुङ्गा है त, एउटा ढुङ्गा त यस्तो हुन्छ होइन। अब यसको त यो त अहिले सर्फेस मात्र छ यसको त होइन, तर एउटा ढुङ्गाको त निकाल्न सकिँदैन नि त। जस्तै मानिलिउँ भनौँ यो एउटा पन्चिङ मेसिनको इक्जाम्पलको लागि एउटा पन्चिङ मेसिन है। अब यसको भोल्युम त अब यही मात्र भएको हामीले निकाल्न सक्थ्यौँ, तर यसको भोल्युम त हामीलाई थाहा छैन नि होइन। त्यसैले एउटा ढुङ्गा त्यो त एउटा पोलो अब्जेक्ट हुन्छ, त्यो ओभल पनि हुँदैन, त्यो सर्कल पनि हुँदैन, अर्कै खालको हुन्छ। अब तिनीहरूको चाहिँ भोल्युम कसरी मेजर गर्ने त भन्नको लागि चाहिँ हामी यो लेक्चरमा हेर्छौँ है त। तिनीहरू चाहिँ कसरी हेर्ने त भन्दा हामीसँग मेजरिङ सिलिन्डर हुन्छ है त। त्यो चाहिँ कस्तो खालको हुन्छ तपाईँहरूले बुकमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ कस्तो खालको छ भन्दाखेरि त्यो यस्तो खालको हुन्छ है त। यसरी आएको हुन्छ है त। अब यहाँभित्र चाहिँ पानी हुन्छ अथवा कुनै पनि लिक्विड हुन्छ है त। 1 2 3 4 त्यसरी नै यिनीहरू गएको छ। अब यिनीहरू एमएममा हुनसक्छ, यिनीहरू लिटरमा हुनसक्छ, जे पनि हुनसक्छ यिनीहरू है त, जे पनि हुनसक्छ। अब हामीसँग एउटा रक छ, एउटा रक छ है त, रक छ, त्यो कुनै पनि रेगुलर बडीसँग मिल्दैन भने त्यसको भोल्युम चाहिँ कसरी थाहा पाउने त? अहिले पानीको भोल्युम कति छ मानिलिउँ ल, यो कति छ अरे अहिले 3 सेन्टिमिटर, यो चाहिँ सेन्टिमिटर क्युबमा छ यो भोल्युम है त। अब त्यसको भोल्युम 1 कति छ त? 3 सेन्टिमिटर क्युब छ। अब हामीले त्यो रकलाई चाहिँ के गर्ने त? हालिदिने। रक यहाँ गयो, रक यहाँ गयो है त। अब रक यहाँ गएपछि त के हुन्छ त, पानी त माथि राइज हुन्छ, किनकि ढुङ्गा डुब्छ अनि माथि राइज भयो, यहाँ भयो होइन। भी टू भनेको कति भयो त, 5 सेन्टिमिटर क्युब भयो। अब यो रकको भोल्युम चाहिँ कति रहेछ भन्दाखेरि रकको volume is equals to V two minus V one, यानि कति हो त, 2 सेन्टिमिटर क्युब रहेछ होइन। हो यसरी निकालिन्छ है त with the help of measuring cylinder. अब पानी खालि 3 सेन्टिमिटरमै हुनुपर्छ भन्ने छैन, जस्तो ढुङ्गै 3 सेन्टिमिटर डुब्दैन भने त हामीले 5 सेन्टिमिटर अलरेडी लिनु पऱ्यो, तर भी वान र भी टू चाहिँ नोट गर्नु पऱ्यो, त्यसको डिफ्रेन्स मात्र हामीसँग चाहिँ हामीलाई चाहिँ इम्पोर्टेन्ट हो है त। अब त्यसरी नै यदि अब ढुङ्गा होइन, हामीसँग फोम छ, फोम होइन, फोम त अब मुनि डुब्दैन पानी मुनि, त्यसलाई चाहिँ कसरी मेजर गर्ने त भन्दाखेरि फोम छ, फोम त डुब्दैन भने त्यसलाई के गर्ने भन्दाखेरि एउटा फोम छ है त, यो फोम छ है त, यो फोम छ, यो फोम त डुब्दैन पानीमा त, पानी 4 सेन्टिमिटर छ, 4 सेन्टिमिटर क्युब छ होइन, पानीमा त यो फोम डुब्दैन भनेपछि के गर्ने त, अब हामीसँग एउटा ढुङ्गा लिने, ढुङ्गा लिएर अघि त्यो ढुङ्गा त डुब्छ नि त, हो त्यो ढुङ्गा डुबिसकेपछि के हुन्छ त, त्यो ढुङ्गा डुब्दाखेरि के हुन्छ त, त्यसको त सर्टेन भोल्युम हुन्छ भनेपछि अब हामीले के गर्ने त, रकको भोल्युम लिने, अनि त्यो रकको भोल्युम त हामीलाई अलरेडी थाहा छ होइन, भनेपछि के गर्ने त, रकको भोल्युम is equals to अघि हामीसँग कति अघि के थियो त, 2 सेन्टिमिटर क्युब थियो है त। अब त्यो रकलाई चाहिँ यसले डोरीमा बाँधेर त्यो रक, अघिको रक त्यसलाई बाँधेर यहाँ खसालिदिने होइन, भनेपछि के छ त, अहिले हामीसँग पानी 4 सेन्टिमिटर, भी वान चाहिँ कति छ त, 4 सेन्टिमिटर क्युब छ होइन। अब रक प्लस त्यसको फोमलाई चाहिँ यो चाहिँ दुइटा चाहिँ बाँधेर यसरी बाँधेर डुबाउँदाखेरि यहाँ पुग्यो अरे मानिलिउँ होइन। यहाँ पुग्दाखेरि पानीको हाइट त बढ्छ, त्यो कहाँ पुग्यो त, यहाँ पुग्यो, 7सम्म पुग्दै त, 7सम्म पुग्दै यहाँसम्म पुग्दै पानी तिनीहरू दुइटा डुब्दाखेरि भनेपछि भी टू के भयो त, भी टू 7 सेन्टिमिटर क्युब भयो होइन। रक कति छ त, 2 सेन्टिमिटर क्युब छ भने चाहिँ अब यो volume of rock and foam कति भयो त, V two minus V one हो, यानि कति हो त, 7 माइनस 4 भनेको 3 सेन्टिमिटर क्युब हो भोल्युम त। यो त रक प्लस फोमको हो नि त। अब हामीले रकको थाहा छ 2 सेन्टिमिटर क्युब हो भने चाहिँ यसो घटाउनु पऱ्यो परेन, माइनस 2 सेन्टिमिटर क्युब गर्दाखेरि कति आउँछ त, 1 सेन्टिमिटर क्युब आउँछ। यो चाहिँ के को रहेछ त, फोमको रहेछ। यसरी नडुब्ने बडीहरूको क्यालकुलेट यसरी गर्न सकिन्छ। हस् त, आज हामी यतिमै राख्छौँ। अब हामी अर्को लेक्चरमा सम क्वेसन एन्सर गर्नेछौँ होइन, अनि युनिटहरू कसरी निकाल्ने, अनि युनिटहरू अब डेराइभ युनिट हो कि होइन कसरी प्रुभ गर्ने, त्यो कुराहरू हामी हेर्नेछौँ है त। आजलाई धन्यवाद।